बुहारीहरूले कुहियाउँथे बिचरा, बजैहरूलाई के को बजै भन्थ्यो र
त्यतिखेर पनि बुहारीहरूले कुहियाउँथे बच्चालाई।
कुहियाउँथे कुहियाउँथे जबरजस्ती परेपछि अनि कुहियाउन त
मलाई त तपाईँ जस्तो आमाले त के भन्नुहुन्छ भने हाम्रा पालामा सासूहरूले बुहारीलाई हेप्थे, अहिले बल्ल हामी बुढाबुढी भएपछि बुहारीहरूले सासू हेप्न थालेका बाबु भन्नुहुन्छ।
कति हुन्थ्यो भन्दा
तपाईँको पाला त फेरि छोरा मान्छेले नि छोरी मान्छेलाई एकदम हेप्ने चलन धेरै रहेछ।
त्यही भएर त 4-5वटा हरेका हुन्छ नि,
ए
ऊहरू तिनले त्यहाँबाट हरेका। अनि कतिखेर बाहुनले यहाँ डोरो बाँधिदिन्थ्यो र बिहे गर्न जाँदा भने यस्तो भएर गयो कि त काल नआसी मरिन कि मर्न त जसरी। तिमीलाई के गर अहिले छ त भन्छु, राति निन्द्रा नआउनु, कहिले कहिले निन्द्रा लाउँदै लाउँदैन। मैले यी 5वटा मेरो र तेरो भनेको छैन भगवान्। अहिले
अब सानसाना सबै भइयो। बा चाहिँ मुखिया काम गर्नुहुन्थ्यो। बा गाउँमा जाँदा ओर्दा यताउता जान समय कम हुन्थ्यो। आमाले घर धेरै दुःख गर्नु पर्थ्यो, गोठ घरको पनि हेर्नु पर्थ्यो, पाहुना पाछा आएकालाई नि खुवाउनु पियाउनु गर्नु पर्थ्यो, झिकी जाँतो नि गर्नु पर्थ्यो। आमाले धेरै दुःख गर्नुभयो, बाका भन्दा बढी आमाले दुःख गर्नुभयो।
चाउलो चामल कोठा हाल्नुपर्छ भन्ने, कनिका भात पकाउने, के थियो गुन्द्रुक छ कि के थियो कि त्यही खाउने, त्यही हो।
छोरी जन्मिछ, छोरो जन्मेका मलाई खोज्न नजाने अरे। हेर्नुहोस्, छोरी जन्मेपछि अब चाहिँ छोरो नखोजी हुँदैन, यही चिठीका भरमा म जान्छु भनेर यहाँ हलको गोरु बेचेर
उताको अहिले पो यहाँ ढेँडो ओडालाई पनि पऱ्यो होइन, मकै भुटानी पऱ्यो होइन। अब त्यो बेला त जम्मै जे पकायो नि दाउरा हो के अरे।
छोरो बाहिर गयो भने कहीँ औठेरामा पऱ्यो कि गोठो बस्यो नि वस्तु फुस्केर यसमा टेके कि भनेर आमालाई निन्द्रा लाग्दैन थियो अरे।
त्यो मेरो कर्म अनि बाहुन ज्योतिष हुन्, राम्रै हराएर चाहिँ कर्म पनि मर्न पनि मरिन भने जात तिनीहरू गुरुबास
लगेर
म भन्छु के भने दाजुभाइ भएका त धेरै सहयोग हुन्थ्यो होला, बाबुआमालाई नि सेवा पुग्थ्यो होला, अनि त्यहाँ आय आर्जन पनि बढी हुन्थ्यो होला, जताततै हुन्थ्यो होला। म एउटा, मेरो बाउ एउटा, मेरो ज्यू एउटा, एउटा एउटा भएको, मेरो चाहिँ नजिकको बन्धु छैन कि।
ल गर्न सकिएन, गाउरी बोक्न सकिएन, धान कुट्न सकिएन, कोदो पिट्न सकिएन। त्यति बेला के चाहियो र बुहारी? भोटो गएर नउठ्यौँ नुन ल्याउँदा जुत्ता चप्पल नभई
अनि बिहामा चाहिँ कर्म गर्यो भने कर्म पुरा हुन्छ। कर्म पुरा भइसकेपछि त्यसबाट जन्मेका सन्तानहरू आयुका हुन्छन्, बुद्धिका हुन्छन्, विवेक विचारका हुन्छन्।
4 बजे 3 बजे यहाँ यस्तो अहिले दैलो दैलो धारे।
उहाँ बाले उहाँ 3 बजे उठ्ने हो भन्नु थाल्नुभयो।
त्यो घर चाहिँ यो घरबारी जम्मै हाम्रो हो, त्यो बेचेको। त्यहाँ त उतापट्टि खोला पँधेरो छ, त्यहाँ अलि चाँडै नजाने हो भने गाउँलेले सकिहाल्ने, अनि जान त तिनै बजी जानुपर्छ गाउरीबाट।
हेला गर्ने, ठटाउने, पिटाउने, आमा चकार लाउने, त्यो त प्रशस्तै थियो। हेर्नुहोस्,
घरैको पुरुष त सँग त बोल्दैन, बाहिर पुरुष चाहिँदो कुरो गरिन्छ पनि, नचाहिँदा त्यो अरूका चाहिँ त्यस्तो हिस्सा र हाँस्छ गाला जोड्ने मेरो बानी छैन।
ए
8 वर्ष आएको खै अहिले त्यसरी गयो, 80 वर्षको भएको।
पाँचवटी छोरी हाम्री आमाको, यी छोरी त अर्काको नासो हो, बुझाउने हो, चाहिने त यही हो, मेरो चाहिने त यही हो भनेर यसलाई कति माया हो, कति माया गर्ने।
त्यो बा त्यहीँ छन् फेरि छैन।
होइन, तपाईँले भन्नु न, बासँग अहिले सोध्छु म।
हेलारेर अर्को दुलो ल्याएर बसेको अरे बाले।
बाले
अनि म त यहाँ काउले काशी हो मेरो आमाको माइत।
मावली तपाईँको मामा घर
मैले साउना आमालाई कसले खान्दिने, उन्दाको धान भात छैन, मकै भात साग म फार्सी बन्टासँग दिएका र 17 दिनका दिन मामा काँडो लिन गएर लिएर आएका भन्ने त्यति छ रेकर्ड। त्यो बाउको यति उति सम्पत्ति थियो भन्थे, मैले त्यो बाउको सम्पत्ति पनि देखिनँ, बाउ पनि देखिनँ भने नि अहिले पो यहाँ पैसा तिरेर पानी धारा आएछ, धान कुट्न परेन, त्यही सुख भयो।
सुक्खाले बस्न पाउनुभयो पाउनु भएन?
त्यस्तो चलन थिएन, है घरमै पाउँथे, महिनै अरूले पनि पाउँथे। त्यतिखेर ढिकी जाँतो सबै पानी पँधेरो सब गर्नु पर्थ्यो नि, एकै नासे 5वटा हुर्काउँदा सजिलो भयो होला र। अहिलेसम्म भगवान्का कृपाले मैले पाएको र अर्काले पाएको मैले भनेको छैन, महाराज भगवान्ले देखिन्छन्। त्यो भएर बाहुनियालाई 60-70 वर्षमा बिहा गरेर अब भर्खरकी थिइन् दुइटा, एउटा छोरो र छोरी जन्मेपछि बुढा बिते। हिजो बोल्दै थिए अरे आज मरी अरे भनेर सुनेर सुनुन् सबैले भनिसक्यो अरे। अहिले कस्तो छ, न पकाइ पकाइ भइन्छ, न कुजिन्छ, न क्यारिन्छ।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो।
नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 427औं श्रृङ्खलामा आज हामीले 1995 सालमा कास्कीको पँदेलीमा जन्मेर पहिलो विवाह 13 वर्षमा र दोस्रो विवाह 29 वर्षमा गरी 11 सन्तान जन्माएर 7 सन्तान हुर्काउनुभएका 86 वर्षीय रामबहादुर थापा छेत्री बा र उहाँको पहिलो श्रीमती 81 वर्षीय जमयन्ती थापा आमासँग उहाँहरूको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। उहाँहरूको जीवन भोगाई पनि नौलो नै रहेछ। जमयन्ती आमाको बाल्यावस्था अलि दुःखमा हुर्केको, 8 वर्षमा बिहे भएको र केही वर्षमै आमासँग बसेर पछि अलि बुझ्ने भएपछि घर गर्न सुरु गरेकी आमा र बा भने मुखिया खलकमा जन्मनु भएको, आमाले साह्रै दुःख गरेको देख्नुभएका बा भागेर भारतको कानपुर पुगेर 2 वर्ष त्यहीँ बस्दा भएको एउटा छोरा हरायो भनेर बा आमाले पिर गरेर खोज्दै भारत पुगेको कुरा, अर्को बिहे गर्न गरेका सङ्घर्षका कुरा, कान्छी श्रीमतीको 3 सन्तान जन्माएर मृत्यु भएपछि दुई परिवारका सन्तान हुर्काउन गरेको सङ्घर्षका कुरा सुनाउने थापा दम्पति अहिलेको सुख सुविधा देखेर छक्क पर्नुहुँदो रहेछ। हाल आफूहरू पनि सुखी र खुसीको जीवन व्यतीत गरिरहनुभएका थापा दम्पतिका मनका कुरा अब हामी तपाईँ समक्ष प्रस्तुत गर्ने जमर्कोमा छौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। सन्चै।
कति वर्षको हुनुभयो?
80
अहिले बाले 81 वर्ष भन्नुभएको थियो।
81।
यो 81 वर्षमा तपाईँको स्वास्थ्य कस्तो छ नि अहिले?
स्वास्थ्य त भन्न साध्यै छैन, यस्तो यस्तो दुख्छन् पर्छ।
औषधि खान पर्छ कि पर्दैन अहिले? के के खानुहुन्छ औषधि अहिले?
ए यी गोडा रातभरि गोडा करकर लुच्छन्, यो खाने यो खानुपर्छ, यी पैताला झन् निद आउँछन्, त्यही अब त्यस्तै त्यस्तै छ।
अनि अहिले पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि?
भात तरकारी दाल अरू के खाने,
कति खानुहुन्छ नि?
खानु मन लाग्यो खानु पऱ्यो।
तपाईँको बैंसमा खाने भात तरकारी र अहिले खानेमा कति फरक आइछ नि?
अलि फरक होला नि, उता मकै खान्थ्यो, रोटो खान्थ्यो, ढेँडो खान्थ्यो, अहिले भातै भात खाँदा कति खानु मन लाउँछ त्यति खाने हो।
अनि यो उमेरमा सबभन्दा बढी खाँदा मिठो के खाँदा हुन्छ नि?
तरकारीहरू अब दाल त्यही हो, हामीले खाने त्यही हो। गरेर म माछा मासु खान्न, अहिले पढाइ भएको म 18-19 वर्ष भयो म खान्न,
ए, पहिला खानुहुन्थ्यो।
उहाँले नि खानुहुन्न। पहिला पहिला अलिअलि यसो छोरी हुर्काउने बेला के खाइयो होला।
ए, अनि अहिले घर बस्दा के गरेर बस्नुहुन्छ नि?
कामै छैन, कामै गर्नु सकिन्न अरे त अब दाउरा ल्यायो ऐना हाल्नुहुन्थ्यो, पढ्न जानु पनि सकिन्न।
तपाईँ जस्तै आमाले मलाई के भन्नुहुन्छ भने, हाम्रा पाला यी हातले धेरै दुःख गरे बाबु, अहिले त्यत्तिकै बस्दा हात सकसकाउँछ भन्नुहुन्छ। तपाईँको त्यस्तो हुन्छ कि हुँदैन नि?
त्यो दाउरा लिन नगएदेखि बालुला बिहान आयो फेरि नसकिकन चल्दैन, दाउरा खोज्न जान्छु सौतादिनँ, नसौताइनँ बस्छु।
कहाँ जानुहुन्छ नि दाउरा खोज्नु?
यहीँ आफ्नै हाम्रै घर मुनि हाम्रै न्यालो डढेलो आएको थियो, अहिले बना डढेलो आयो, सक्नेले बनाउट आयो के अरे, नसक्नेले त्यो आफ्नै न्याला घारी थियो तिनै थाम्लाले भाँचेर घुँडाले भाँचेर यति यति लिएर आउँछु।
ए, अहिले पनि आगोमा पकाएर खानुहुन्छ आमा?
होइन म यो आगो ताप्नलाई नै हो, अनि तरकारी पकाउँछु म आगोमा।
ए, नत्र मलाई फेरि अब तपाईँ जस्तो आमाले के भन्नुहुन्छ भने त्यो ग्यासमा पकाएको भन्दा दाउरामा पकाएको मिठो हुन्छ, स्वादिलो हुन्छ भन्नुहुन्छ क्या।
तरकारी मिठो हुन्छ, पकाए त भात तरकारी सबै मिठो हुन्छ। अब सजिलो छोडेर असिलो कसले अरू यहाँ पुग्न अब समेला, उहाँ ग्यासमा दाल बसाल्यो, बत्तीमा भात बसाल्यो, पाकिहाल्यो।
त्यही त।
अनि यस तरकारी सरकारी बनाउने हेर्ने
त्यसो भए दाउरा लिन जाने, दाउरा खोज्न जानेको अलावा अरू के गरेर बस्नुहुन्छ घरमा?
के नि अरू नि त्यहाँदेखि त्यहाँदेखि घुम्न गयो भने भयो।
अहिले तपाईँ बिहान कति बजी उठ्नुहुन्छ अहिले?
म त बिहान त चाँडै नै उठ्छु।
उठेर तपाईँले के के गर्नुहुन्छ?
उठ्न त अब दिसा पिसाब ला, दिसा पिसाबहरू नुहायो, अनि त्यहाँबाट कपडा फेऱ्यो, प्रणामी हो म पूजा हऱ्यो, बाहिर हऱ्यो भित्र हऱ्यो, अनि फेरि भात तरकारी भन्यो, समय बिहानको त्यसै जान्छ। दिउँसो यताउता हिजो त्यता गएर त्यो पुरुषोत्तमको बोली मात्रै सुनिएको थियो, हिजो मान्छे देख्न पाइयो।
ए, त्यो गीत गाउने पुरुषोत्तम? ए,
हिजो त्यहाँ त्यता गएर दिन काट्यो। अब आज नि त्यहाँ
कहिले कहिले त्यसरी यो हिजो स्कुलमा गएर दिन बिताए जस्तै आफ्ना उमेरका मान्छेसँग कहिले कहिले गफ गरेर बस्न मन लाग्छ लाग्दैन नि?
मेरो उमेरको मान्छे छैन यहाँ, तरुनीहरू छन्, त्यो नातिनी पढ्न नगई हुन्न तिनीहरूलाई।
तिनीहरूसँग कुरै मिल्दैन, आफ्नै उमेरका साथ मिल्थ्यो नि कुरा है।
मिल्दैन। मेरै उमेरका छैनन् कोही नि, महिलाहरू छैनन्। अब पुरुषहरू घरैका पुरुषसँग त बोल्दिनँ, बाहिर पुरुष त्यसै चाहिँ
किन आमा आफ्नो श्रीमानसँग त बुढाबुढीमा, बुढाबुढी भनेको बुढेसकालमा
होइन। नबोल्ने भनेको के, म त्यस्तो बसारेर मलाई लाल आउँछ।
गफ गरेर बस्न आँट्दैन। ए किन आमा आफ्नो बुढाबुढी बस्न गफ गर्न के
खै किन हो किन, आफ्नो बानी होला।
पहिलेदेखि त त्यस्तै हो? ए
चाहिँदो कुरो गरिन्छ पनि, नचाहिँदो त्यो अरूका चाहिँ त्यस्तो हिस्सा र हाँस्छ गाला जोड्ने मेरो बानी छैन। 8 वर्ष बिहारेको, खै अहिले त्यसरी पनि गयो। 80 वर्षको भएँ। छोराछोरी पनि पाइयो 6वटा, दुईवटा छोरै छोरा जुम्ल्याहा पनि पाएँ, अनि एउटा पहिलाको छ छोरी खेर गएको।
तपाईँ जन्मेको कहाँ हो?
म बालचौर।
बालचौर। तपाईँ जन्मेको घर त्यतिखेर क्या आमा? तपाईँ त बच्चा हुँदाखेरि कस्तो घर थियो आमा त्यो?
मलाई त थाहै भएन त्यो मेरो आमा बिहाएर लगेको बाउले अर्कै खेलाएर अर्को दुलो ल्याएर बसेको अरे बाले।
बाले
अनि म त यहाँ काउले काशी हो मेरो आमाको माइत।
मावली तपाईँको मामा घर
मैले साउना अब आमालाई कसले खान्दिने, उन्दाको धान भात छैन, मकै भात साग म फार्से बन्टासँग दिएका र 17 दिनका दिन मामा काँडो लिन गएर लिएर आएका भन्ने त्यति छ रेकर्ड। त्यो बाउको यति उति सम्पत्ति थियो भन्थे, मैले त्यो बाउको सम्पत्ति पनि देखिनँ, बाउ पनि देखिनँ भने नि गइएन
भनेपछि तपाईँ हुर्केको मामा कहाँ?
मामा कहाँ।
त 8 वर्षसम्म हुर्केको भनौँ न।
8 वर्ष अब मेरो आमालाई उहाँ फेरि बहन नि भएन, उता खालि छोडिदियो, यता अर्को बासँग आयो।
ए
मलाई उहाँ बालिचा एउटा मलाई लिएर यहाँ आएर एउटा भाइ र एउटा बहिनी छन्।
फेरि आमाले अर्को बिहा गर्नुभयो। ए त्यो बिहा गरेको तपाईँको बिहा नहुँदै गर्नुभयो कि बिहा गरिसकेपछि गर्नुभएको आमाले अर्को बिहा?
कसले घोठैबाट 3 वर्ष कि मामा कहाँ लिएर आएको अरे, 8 वर्ष कि भएपछि अरेको
त्यो त तपाईँको बिहा 8 वर्ष गरेँ, तर आमाले अर्को बिहा चाहिँ पहिल्यै गर्नुभयो कि?
3 वर्ष होइन होइन, म पछि मलाई लिएर आएको भने सिकेँ। म त्यही 5-6 वर्ष 4-5 वर्ष गति थिएँ र फेरि यहाँका भएका आएँ। यहाँ नि एउटा भाइ छ, एउटा बहिनी छ।
ए अनि बिहा गरेर पछि अनि आमाले कहिले कहिले तपाईँलाई भेट्न आउनुहुन्थ्यो आउनु हुँदैन थियो नि?
त्यहीँको त्यहीँ किन भेट्नु नि, तैँ हो त्यहीँ अलि माथि।
यतै मामाली गाउँमै यो बिहा भएको?
म बिहा भएको त काउले मामा घर त यहाँ आमा आएको ठाउँ भुर्कियो, तैँ बसियो, दाइहरू थिए भाइहरू थिए। जहाँ आमाले ल्याइन् उहीँ भयो माइत, उनै भए बाबा।
ए भनेपछि तपाईँलाई पनि आमाले त्यहीँ लिएर आउनुभयो।
अनि अब
ए
तैँ हुर्केँ के अरे त्यहीँ भएकै।
आज यो 81 वर्षकी हुनुभयो तपाईँ, आफ्नो आमालाई कतिको सम्झनुहुन्छ नि?
सम्झेर गयो नि रूप सम्झिन्छ, माया लाउँथ्यो। अब उनलाई जाने ठाउँ जानु पऱ्यो, मलाई माया लाएर के
कहिले कहिले आमाले केही खुवाएको, केही सम्झाएको त्यस्ता कुरा याद आउँछ कि आउँदैन?
सम्झ किन आउँदैन अब त्यो आमाले नहुर्काएका भए आमैले उतै आफूलाई यता आउनु मन रहेछ उतै फालेर आएका नि हुन्थ्यो कुरो न त।
के दिनु?
मैनालाई लिएर आयो नि 17 वर्षकी मामा गाँडा 17 दिन भएपछि मामा गाँडो लिन गएर आएको भन्ने मामाहरू सानीमाहरू को गएर 17 दिन जन्मेका 17 दिनका होइन मामा कहाँ ल्याएको भन्ने त्यो मलाई थाहा छ भनेको सुनेको हो क्या।
ए
अनि यहाँ आएपछि म 2-3 वर्ष कि कति भएँ अब त्यहीँ मामा कहाँ, फेरि छोरी जात मामा कहाँ अटाइएन होला। जेबाका 8-9 भाइ दाजुभाइ सस्तै भएका थिए के अरे मामाहरू 7-8वटा थिए, त्यहाँ अटाइएन होला, फेरि अर्कै घर खोज्नु पऱ्यो होला।
तपाईँलाई सानो हुँदा आमाले खानेकुरा के दिनुहुन्थ्यो नि?
के के थियो घरमा त्यही दिनु, भात दियो भने मकै रोटो खान्थ्यो मुन्ताका, त्यही खाइयो होला।
सानो हुँदा कपडा के लाउनुहुन्थ्यो नि तपाईँले?
कपडा त कस्तो लाग्यो त बिर्सियो कि गतिलो कपडा लाउने बेला थियो र त्यहाँ।
के हुन्थ्यो आमा त्यतिखेर लाउने, के कपडा लाउँथे छोरी मान्छेले?
सानो सानो छँदा त्यही जामा सामा हुन्थ्यो के अरे, त्यो जमिनले सिएको जामा त्यही लगाइयो होला।
ए तपाईँको बेलामा छोरी मान्छेले पढ्ने चलन थियो कि थिएन आमा?
थिएन थिएन, पढाइदिएका त चलन त थियो र कसले पढाइदिनु पढ्न त अब
अरू छोरी मान्छे जान्थे पढ्न त्यतिखेर?
मेरो पालाको त कोही जाँदैन थियो स्कुल त। बुढाले त बल्ल स्कुल उठाएको, म कहाँ पारो, बुढा पाला त स्कुल थिएन।
ए
दारी भन्ने खस्तराकाले तिनीहरूले सुपलाइले लेखेर पढाएको थाहा पाएको मैले। पालै त थिएन। अब म त अब यही
त्यतिखेर त झन् छोरी मान्छेलाई अर्का घर जाने भनेर पढाउने चलनै रहन्छ क्या आमा।
छोरीले त पढ्नै हुन्न भन्थ्यो अरे।
सानो हुँदा खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि?
के खेलियो होला यति बाहिर हेर्न जान सक्ने भएपछि एउटा ठाडी गोटी भन्थ्यो त्यो खेलिन्थ्यो साथीसँग, छर्रा गोटी भन्थ्यो लौ टोल्यो लौ टोल्यो भन्थ्यो, लौ त उयो हारिस् भन्थे, त्यस्तै त्यस्तै थियो।
8 वर्ष बिहा कसले मागेर बिहा गरेर रहेछ आमा?
अब माग्यो होला नि किन माग्ने मान्छे थियो होला नि कामभरि।
तपाईँलाई थाहा छैन कसले माग्यो भन्ने?
उसैको बाले, बुढाको बाले।
ए, तपाईँको श्रीमानका बाले ससुराले माग्नु भयो रहेछ। ए, त्यो दुलै हुँदाखेरि कपडा के लाउनु भएको थियो नि त्यो 8 वर्ष?
आज थाहै छैन कस्तो लाग्थ्यो त्यहाँबाट त्यहाँ यादै छैन। 8 वर्षकालाई के ल्याइदिए के लाए, अलिअलि केही लगाइदियो होला नि। कपडा किन्ने चलन नै थिएन।
तपाईँलाई बिहा भन्ने थाहा थियो थाहा थिएन नि?
अलिअलि थाहा पाउँछ, अलिअलि भन्नाले त्यहाँ यही बेचेको, यो अहिले नारायण बसेको घर हो त्यहाँ हाम्रो, त्यो जम्मै बेचेको हो, त्यही घर हो बिहा भएको। त्यहाँ पनि कति बसियो होला, कति बसियो, कति छोरीछोरी चाहिँ जन्मेको। अहिले
तपाईँ 8 वर्ष के हुँदा तपाईँको श्रीमान कति वर्ष हुनुहुन्थ्यो नि?
13 वर्षको भन्दा सुन्थेँ।
ए, लगभग धेरै फरक त रहन्छ। नत्र मैले हिजो एउटा आमा भेटेको 30 वर्षकोलाई 8 वर्षको केटी बिहा गरिदिएर छन् क्या।
हाम्रो त धेरै होइन।
त्यो त जोडी अब उही बच्चा बच्चा दुइटै बच्चा भए यस जोडी चाहिँ त्यस्तो नमिलेको रहन्छ। नत्र पहिला पहिला छोरा मान्छे चाहिँ एकदम पाका हुने, छोरी मान्छे 7-8 वर्षमा बिहा हाल्ने चलन।
बुढा 60-70 वर्षका हो त्यो घर बाहुनियालाई 60-70 वर्षमा बिहा गरेर अब भर्खरकी थिइन् दुइटा, एउटा छोरो छोरी जन्मेपछि बुढा बिते। अति नै छोराछोरी भनेर बसिन
तपाईँको बेलामा पनि राति बासा बसेर बिहा गर्ने चलन हुन्थ्यो यहाँमा कि दिउँसो भएको?
हुन त किन हुँदैन, दिउँसो भन्ने त हामीले त यो दिउँसोको चलन भएको धेरै वर्ष भएको छैन होला। दिउँसोको लगन भनेको जानेको त कति वर्ष भयो होला, 20-30 वर्ष भयो।
त्यो रातिमा बिहा गर्ने चलन राम्रो कि दिउँसोमा बिहा गर्ने चलन राम्रो लाग्छ आमा तपाईँलाई?
अहिले जुन चलन आयो त्यही राम्रो होला नि। हुन त राति रातमा गर्ने हाम्रो अब 5वटी नन्न थिए, जम्मै जन्ती राति आएका। त्यही हाम्रो नन्नहरूको पालो दिउँसोको चलन थिएन, रातिकै लगन हुन्।
त्यो 8 वर्षकी बच्चालाई यहाँ लिएर आउँदाखेरि त्यो त्यतिखेर तपाईँको पाला क्या आमा, दुलैलाई घरभित्र पसाल्ने चलन रित के हुन्थ्यो आमा? कसरी पसाल्थे, के के गर्थे?
त्यही हो के त्यही बत्ती सत्ती बाल्थ्यो होला, अनि धान थुप्रो लाउँथ्यो होला, यहाँ टेक्ने त्यहाँ टेक्ने भन्थे। फेरि त्यहाँ बत्ती पनि बाल्ने भन्थे, बाल्यो होला।
अनि भित्र लैसकेपछि के गर्थे नि?
टिका लगायो होला नि के मुख देखाउने के त नि।
त्यो त तपाईँको बेला के गर्थे भनेर सोधेको।
होइन त्यो पनि त्यति बेला त्यो चलन त कहाँ हरायो होला र।
मलाई त तपाईँ जस्तो आमाले बाले के भन्नुहुन्छ भने हाम्रा पाला चलन अहिले सिन्दुर हाल्न बिर्से छैनन् बाबु, अरू सबै बिर्से भन्नुहुन्छ के अरे।
त्यति बेला त कर्म त रातभरि गर्नु पर्थ्यो, गऱ्यो होला नि। अब अहिलेको बाहुन बाहरू पढेका अब गरेका हुन् राम्रो ज्योतिष हुन् नि। त्यो मेरो कर्म गर्ने बाहुन ज्योतिष हुन्, राम्रै हेरेको राम्रै हेरेर चाहिँ कर्म पनि मर्न पनि मरिनहुने चिज त तिनीहरू गुरुबा।
लगेर बल्ल बल्ल 81 वर्ष हुनुभएछ, अझै के के भोग्नुपर्छ, के के देख्न पाइन्छ।
अब त नपरोस्, अब उमेर पुग्यो थियो तर अब भनेर नहुने होला।
त्यो त आफूले सोचे जस्तो त हुँदैन के अरे है। तर 81 वर्ष अहिले मर्छु भनेर चाहिँ त किन भन्नुहुन्छ भन्न खोजेको आमा मैले।
मभन्दा तलको कति मरिसक्यो, मेरा पाँचवटा नन्न मैले जन्माएर म हुर्काएका नन्नहरू पाँचवटी पनि पाँचवटी नै सिद्धिए।
त्यो त मर्न त
अनि अब सबैभन्दा सातवटी दिदीबहिनीको जेठा दाजु, छोरा त्यति, छोरीहरू छोरी,
त्यो के लेखिन्छ नि आमा, लेखाएको कुरा हुने होला नि।
त्यही होला नि।
त्यो 8 वर्षकी बच्चाले त्यो घर आएर सबभन्दा पहिलो काम के गर्नुभएको थियो सम्झनुहुन्छ?
दैलो पोत्ने भने होलान् पहिला, कछेर लाउने भने होलान्, लाइयो होला, पोतियो होला।
त्यो सिक्ने
8 वर्षमा बिहा नि 12-13 वर्ष के न कति अलि 13-14 वर्ष नभई त बसिएन क्या, उहीँ आमा जहाँ थिइन् उहीँ बसेको।
ए बिहा गरेर ल ल्याएपछि अनि अलि समय चाहिँ उही माइत बहिनी आमाहरू त धेरै भेटाएको थियो
बसियो बसियो कति बसियो, कति बाख्रा हेर्न गइन्थ्यो। 8, 9, 12-13 वर्षसम्म त बसिएन, ल गर्न सकिएन, काउरी बोक्न सकिएन, धान कुट्न सकिएन, कोदो पिट्न सकिएन। त्यति बेला के चाहियो र बुहारी।
बच्चा मान्छे है। को को थिए आमा त्यो घर? अहिले 5वटा नन्न भयो थिए, अरू को को थिए त्यो घर तपाईँलाई ल्याउँदाखेरि?
नन्नहरू पाँचवटी भयो के अरे, फुवाजेहरू पनि थिए दुईटी, बाजे बाजे थिए उनीहरू किन नहुनु।
अनि सासू ससुरा? पहिला पहिलाका मैले प्रायः चाहिँ सासू ससुरा अलि बुहारीप्रति रुखा कडा धेरै देखेँ, तपाईँले कस्तो भोग्नु पऱ्यो नि आमा?
अहिले त म मान्छे बुहारी नि एउटी भएँ, त्यस्तो हेला हेरेर खानै नपाएको त होइन।
ए
बरु आफूले काम गर्न नसकिन्जेल बसिएन होला। भनौँ न वन गएर दाउ ल्याउनु पऱ्यो, मेला गएर खेतालो पकाउनु पऱ्यो, धान रोप्नु पऱ्यो, कोदो रोप्नु पऱ्यो।
अनि अर्को कुरा त्यतिखेर फेरि त्यो सासूलाई श्रीमानलाई नन्न आमाजुलाई सबैलाई तेल दलिदिनु पर्ने बुहारीले, तपाईँलाई त्यस्तो परे परेन नि?
घसियो होला क्या दलियो होला नि, अहिले पो नसकेर।
अनि भो भन्दैन थियो अरे रातभरि डल्ला डल्लै निदाउन पाउँदैन थियो बाबु भन्नुहुन्थ्यो क्या मलाई आमाहरूले। त मलाई त्यस्तो परे परेन।
बजै भएपछि बजैलाई त दलियो होला नि।
अनि बुहारी भएर अलि काम गर्न सक्ने भएपछि बिहान कति बजे उठ्नुहुन्थ्यो?
4 बजे, 4 बजे 3 बजे यहाँ यस्तो अहिले दैलो दैलो धारे।
उहाँ बालेमा 3 बजे उठ्ने हो भन्नु थाल्नुभयो।
त्यो घर चाहिँ यो घरबारी जम्मै हाम्रो हो, त्यो बेचेको। त्यहाँ त उतापट्टि खोला पँधेरो छ, त्यहाँ अलि चाँडै नजाने हो भने गाउँलेले सकिहाल्ने। अनि जान त 3 बजी जानुपर्छ गाउरीबाट।
यो चौताराको यता पनि पँधेरो रहेछ, त्यहाँ पहिला थिएन?
यो मूल पँधेरो हो जाने, यो थाई पँधेरो हो। त्यहाँ त्यो हाम्रो घर उतापट्टि अलि पानी नभएपछि सुक्थ्यो क्या।
ए
अनि अब गाउँले सबै आउँछन्, सबलाई पानी चाहियो त, सब आउँछन् भनेर म त नजिक के अरे 3 बजे जानु पर्थ्यो।
3 बजे गएर पानी ल्याएर अनि अरू के के गर्नुहुन्थ्यो?
दैलो पोतो पकाउनु खानु कति हुन्छ काम। उताको अहिले पो यहाँ ढेँडो ओडाल्नु पऱ्यो होइन, मकै भुटाउनु पऱ्यो होइन। अब त्यो बेला त जम्मै जे पकायो नि दाउरा हो के अरे
अनि ढिकी जाँतो नि राति गर्नुपर्ने चलन रहेछ हे, दिउँसो बसी अरू अरू काम गर्नु पऱ्यो।
अरू होइन। ढिकी जाँतो त आफूलाई खाँचो भएको कुट्नै पऱ्यो, खाँचो त टार्नु पऱ्यो। त्यही पनि भित्र कसाउनी हाल्ने चलन छैन भने बाहिर माझ माझ कुट भनेर त्यो माझ माझको फलिएको चाहिँ निकालेर अनि केलाएर भित्र कसाउनी हानी राख्नु पर्थ्यो। अनि पछि पछि फेरि अब धान त धेरै 2-3 कोठा चामल कुट्न राख्नु पर्थ्यो उतिखेरदेखि त। अनि असोज कार्तिक नभइकन नगर्ने, त्यहाँबाट दुईवटा त्यहाँबाट 3 मुरी 4 मुरी चामल पार्नु पर्थ्यो हाम्रो घर। खेताला हाल्ने हो क्या, दिनभरि धान कुट्ने खेताला हाल्ने।
ए
तिनलाई मकै कनिका भात सौलो चामल कोठा हाल्नुपर्छ भन्ने, कनिका भात पकाउने, के थियो गुन्द्रुक छ कि के थियो कि त्यही खाउने, त्यही हो।
तपाईँको शरीर पनि सानो सानो रहेछ। पहिला पहिला आमाहरूले ढिकी कुट्दाखेरि चाहिँ ढिकीमा नाम्लाको पासो लाएर तानेर कुटे, डोका ढुङ्गा बोकेर कुटे भन्नुहुन्थ्यो। तपाईँले त्यसरी कुट्नुभयो कुट्नु भएन
अब कुटियो गयो गइदिनु त, ढुङ्गो बोकेर पनि कुट्यो।
है? किनकि अब तपाईँको शरीर पनि अब
चरिँदैन है। अनि त्यो डोरो लासी हलुङ्गो नि हुन्थ्यो क्या, डोरो लासी हलुङ्गो नि हुन्थ्यो। मैले त चौथीकै चन्द्र भयो कि होइन, 80-90 वर्ष भनेको यहाँ बाबा बाबा 60-70 भन्दा गएपछि हाम्री बजेको 5वटी 7वटी छोरी जन्मेका अरे। 7वटी यहाँ छोरा यति, एउटी पहिला कि नखेर गयो के अरे, अनि एउटी पछाडि कि गइन् क्या, कतिवटा भयो 5वटी 6वटी 7वटी भयो नि भयो।
त्यो तपाईँको एउटा एउटा छोरो पाएको हुनाले सासूले अलि माया पाउनु भएको होला कि अरू अरूको वरिपरि रुखा सासू देख्नुभयो देख्नु भएन त्यतिखेर?
थिएन थिएन नै बजैले यहाँ बुहारीहरूले कुयाउँथे बिचरा, बजैहरूलाई के को बजै भन्थ्यो र,
त्यतिखेर पनि बुहारीहरूले कुयाउँथे बच्चालाई?
कुयाउँथे कुयाउँथे जबरजस्ती परेपछि अनि कुयाउन
मलाई त तपाईँ जस्तो आमाहरूले त के भन्नुहुन्छ भने हाम्रा पालामा सासूहरूले बुहारीलाई हेप्थे, अहिले बल्ल हामी बुढाबुढी भएपछि बुहारीहरूले सासू हेप्न थालेका बाबु भन्नुहुन्छ।
कति हुन्थ्यो भन्दा
अनि तपाईँको पाला त फेरि छोरा मान्छेले नि छोरी मान्छेलाई एकदम हेप्ने चलन धेरै रहेछ।
त्यही भएर त 4-5वटा अरेका हुन्थ्यो नि,
ए
ऊहरू तिनले त्यहाँबाट अरेका। अहिले कान्छीको 3वटी कन्या कन्या अरे हिँड्दै दुईटी बसेनन्, अनि एउटी बसेर एउटा छोरो र एउटा छोरी पाइछ, नाति नातिना पनि पाइछन्, त्यहाँबाट अरेका हुने।
अनि बाले नि
बाको त दुईवटा भन त नि।
ए दुइटा गर्नुभयो, तपाईँ पछि अर्को ल्याउनु भयो?
बिहा हेरेको ऊ त्यो पल्लो छोरो बहिनीपट्टिको त्यो यामे, अनि अर्को अब
किन गर्नुभयो रहेछ बाले अर्को बिहा?
दस लाएर एउटा कान्छो त्यही थुनी त के अरे।
आमा किन गर्नुभयो रहेछ बाले अर्को बिहा?
अब किन अब
प्रायः जसो के देखेँ भने आमा, छोरा मान्छेले कि छोरा पाइन भनेर बिहा गर्ने चलन एउटा देखेँ, एउटा अलि धन सम्पत्तिले मात्तिएर मात्लाएर धेरै बिहा गरेपछि म ठुलो हुन्छु भन्ने फुर्ती फार्ती लाउनलाई बिहा गरेको देखेँ।
होला
बाले कसरी गर्नुभएको
त्यो बा त्यहीँ छन् फेरि छैन।
होइन तपाईँले भन्नु न, बासँग अहिले सोध्छु म, तपाईँलाई कस्तो लाग्छ, किन गर्नुभयो जस्तो लाग्छ?
खै अब मैले सुनेको यो दोस्रो बिहा गर्नुपर्ने जोग भएर गर्नुभएको अरे।
ए अनि तपाईँले नगर्नु भनेर सल्लाह दिनुभयो दिनु भएन?
ओहो बडेबानको जौन मन्दिर काग लेखेर दुई दुईवटा छोरा भयो कि आमा उजुर लाउँछ गएर कराउँछ भनेर कतिखेर जौन मन्दिर काग दिएपछि पर्दो रहेछ के अरे।
ए
यहाँ एउटा मुखिया माइला थिए, तिनीहरूले लेखेको थिए।
कतिको मन दुखेको थियो नि बाले अर्को बिहा गर्दा त्यतिखेर क्या, त्यतिखेर?
दुख्यो नदुख्यो
अब अहिले त पचाइसक्नुभयो।
दुख्यो होला नि, अब दुख्यो भने सन्चो भयो होला नि, अब सन्चो भयो। दुख्नु त आफूमाथि सौता ल्याउँछन् भन्दा त्यही पनि म त त्यति बेखुसी भएर पिरै त मानेको थिएन। ठिकै छ, अब ठुलो देउरानी जेठानी नै ठुलो चलन, अब दुईटी भएपछि जताततै ढाकिने होला भन्ने बुद्धि त्यति बेला त्यहाँ नन्न जति आफ्नो आफ्नो घर गए, नपठाइने भएन। अनि आफू त
तपाईँले बाले अर्को बिहा गर्दा बच्चा बच्ची भएको थिए भएको थिएन तपाईँका?
दुईवटा ठुलो छोरो 5 वर्षको, 5 वर्षको हुँदो, सानो 3 वर्षको हुँदो।
दुईवटा छोरा पाएपछि बाले अर्को बिहा गर्नुभयो।
अनि उतापट्टि नि यो ठुलो छोरो त्यही हो।
त्यो बिहा गर्नुभन्दा अगाडि बाको आड भरोसा माया ममता कतिको पाउनुभएको थियो?
पाइयो होला नि, पाइयो होला नि।
होइन, प्राय प्राय चाहिँ त्यतिखेरका आमाहरूले मलाई भन्नुहुन्थ्यो, श्रीमान उताबाट आयो भने त्यसै सातो जान्थ्यो बाबु, डराउँथेँ, श्रीमान भित्र गयो भने म बाहिर आउँथेँ, श्रीमान बाहिर छ भने म भित्र पस्थेँ, श्रीमानको अगाडि यसरी हेर्न पनि सक्दैन थिएँ, छायादेखि तर्सन्थेँ भन्ने धेरै आमा भेटेछु। तपाईँ त्यसरी डराउनु पर्थ्यो कि बाले मायामा?
डरायो मलाई नि, डराइयो होला, किन नडराउनु, त्यस्तो डर कहाँ गएको छ र अझै पनि
अहिले पनि डराउनुहुन्छ?
डराउनु त अब के डराउनु, त्यही पनि
मैले सोध्न खोजेको आमा, बाले त्यो अर्को बिहा गर्नुभन्दा अगाडि बढी माया मान्नुभयो कि बिहा गरेपछि कतिको तपाईँलाई हेला गर्नुभयो गर्नु भएन भनेर सोध्न खोजेको क्या आमा। प्रायः जसो अर्को कान्छी ल्याएपछि कान्छीलाई काखी च्याप्ने, जेठीलाई अलि छोड्ने हुन्छन् नि मान्छेहरू, त्यस्तो बाले गर्नुभयो गर्नु भएन?
गरिएँ। अब अर्की नयाँ बुढी पाएकोले उतै माया बढी लाग्यो होला।
अनि बस्न तपाईँसँग बस्नुहुन्थ्यो कि उता बस्नुहुन्थ्यो?
होइन बहन त अब सँगै सान्झेलेको ठाउँमा चाहिँ ऊ पनि दुईवटा तिनवटा छोरी छोडेर एउटा 1.5 वर्षको, एउटा 5 वर्षको, एउटा 3 वर्षको छोडेर बितिहाल्यो। धेरै बेहोर्नु पऱ्यो,
ए भन्नाले त बसिन्छ सँगै बस्नुभयो एउटै घर, छुट्टा छुट्टै बस्नु परेन।
एउटै परिएन, बसिएन।
ए कतिको मिलेर बस्नुभयो आमा अनि ल्याइहालेपछि परिहालेपछि?
अब मिल्न पऱ्यो नि त, आफ्नो आफ्नो गाह्रोले मिल्न पऱ्यो, मिल्यो।
अनि अर्को एउटा आमा अस्ति नै भेटेको थिएँ क्या म एक ठाउँमा, श्रीमानको अर्को बिहा गर्दाखेरि आफैले मैले स्वयम्वरको माला मैले बुनेर घरधन्दा सबै मैले गरेर श्रीमानलाई दुलाहा बनाएर पठाएँ भन्नुभएको थियो।
मैले नि हो त्यस्तो, त्यो मालासाला त उनिएन होला हो, जम्मै धन हारेको।
मन दुखेर रुँदै रुँदै गर्थेँ बाबु, अनि कोही कोहीले सम्झाउँथे भनेर भन्नुहुन्थ्यो क्या आमाहरूले मलाई।
मलाई पनि त्यस्तो भयो होला।
कतिको दुःख गर्नु पऱ्यो आमा जीवनमा?
खाना लाउन छोराछोरी हुर्काउन परेपछि सबै बाहिर त अहिले पो यहाँ पैसा तिरेर पानी धारा आएछ, धान कुट्न परेन, त्यही सुख भयो। अघि त गर्नु पर्थ्यो, गाई हुन्थ्यो, भैँसी हुन्थ्यो, धान रोप्न पर्थ्यो, डियाको धन्दा गर्नु पर्थ्यो, ठाउँ ठाउँमा गोठ लगाएर मल्न पर्थ्यो, त्यहाँ खन्न जान पर्थ्यो, रोप्न जानु पर्थ्यो। अहिले केही पनि नगरे पनि भात त खाइयो त फेरि छोरा छोरी।
कहिले म बच्चा पाउनेवाला छु, दुई जिउकी छु भनेर सुक्खाले बस्न पाउनुभयो पाउनु भएन नि?
त्यस्तो चलन थिएन है, घरमै पाउँथे, मैले नै अरूले पनि पाउँथे। म त
मलाई धेरै आमाले भन्नुभयो क्या, बिसी टाढा थियो बाबु, धानको भारी बोकेर, परालको भारी बोकेर या जङ्गलबाट दाउरा बोकेर आउँदा बाटोमा बच्चा पाएर त्यो भारी त्यहीँ फालेर आफ्नो धोतीले पोको पारेर लिएर आएकी भन्नुहुन्थ्यो क्या।
त्यस्ता अघि त थिए त्यस्ता छ। हाम्रा नि यो एउटा माइलो छोरो 12 गते त्यो हिलो सकियो साउनको है, अनि अलिकति बासी यस्तै फोटेर थियो के अरे, अनि ढुवाउन सकिने अनि यहाँ नसक्ने यस्तै बेथा त लागेको थियो, जानु पऱ्यो नि त्यो बासी फेरि अब खेतालालाई अब हिलो छोडेर गएका खेताला अब फेरि आएर बासी छ भने रोप्दिँदैन, आफै जानु पऱ्यो भनेर गएको थिएँ। अनि अब सकि नसकी रोप्याउँला।
अनि तपाईँ सुत्केरी भएको बेलामा क्या आमा, तपाईँको बेलामा त सुत्ने बिस्तारा कस्तो हुन्थ्यो?
त्यो त थाहा हुन, अब छोइन्छन् भन्थे, थाहा हुन, फाल्ने जस्तो गुन्द्री त्यही हो।
अनि खानेकुरा के खानुहुन्थ्यो त्यो सुत्केरी भएको बेला?
खान त अब बजेले जे दिने त्यही हो, भात खाइयो होला, झोल खाइयो होला, भयो केही खाइयो होला, घिउ दियो, घिउ सिउ नि हुँदैन थियो उति बेला।
अनि न्वारन गरेपछि पानी छोएपछि काम गर्न कति दिनदेखि त थाल्नुभएको थियो नि?
म त यो माइलो छोरो साउनको 13 गते जन्मेको, अनि यो बारी यो सकुलो सबै हो त्यो नारायण बसेको। अनि अब 13 गते अब त्यो माइलो जन्मेको साउनको 13 गते जन्मेको त्यो साउनको। अनि कतिखेर बाहुनले यहाँ डोरो बाँधिदिन्थ्यो र बिहे गर्न जाँदा भने यस्तो भएर गयो कि त काल नआसी मरिँदैन कि मर्न त जसरी दुःख त काम।
ए कतिवटा कतिवटा जन्माउनु भयो छोराछोरी?
दुईवटा छोरी छोरा दुईवटा, अनि एउटी छोरी पहिला पाएँ त्यो खेर गएपछि, अनि 19 सालमा ठुलो छोरो जन्मियो, 19 साले हो त्यो। अनि त्यो
जम्मा छोरा कतिवटा छोरी कतिवटा जन्माउनु भयो?
छोरा चारवटा, छोरी त्यही कामना लागेको त्यही हो के पाँच
छोरी एकजना, छोरा चारजना जन्माउनु भयो। जन्माएकै चाहिँ
चारवटामा अब एउटी पहिलाकी छोरी बिते, अनि एउटा त्यो जुम्लीसितको बित्यो, अनि तिनवटा छोरा र यो एउटी छोरी मतिर छन्। बहिनीका
होइन, तपाईँका कुराहरू बहिनीका छोड्थेँ मैले होइन।
त्यहाँ दुईवटा छोरा र एउटी छोरी।
ती छोराछोरीलाई हुर्काउन, तिनीहरूलाई बढाउन कतिको गाह्रो भएन तपाईँलाई?
त्यस्तो गाह्रो अब अहिले कसले देख्ने। त्यतिखेर ढिकी जाँतो सबै पानी पँधेरो सब गर्नु पर्थ्यो नि। एकै नासे पाँचवटा हुर्काउँदा सजिलो भयो होला र। उताका त्यहाँबाट यताका त्यहाँबाट चाँडै पाँच छवटै भन न, सानै सानो।
उता बहिनीले पाएको नि तपाईँले हुर्काउनु पर्यो बहिनी बितेपछि।
ल आमा बिते 5 वर्षको, यो आमा 5 वर्षको थियो, 3 वर्षको थियो, छोरी 1.5 वर्षको थियो आमा बिते। एकैचोटि हुर्काउने भयो, नपतिको त्यहाँबाट चाँडो, उतापट्टिको त्यहाँबाट। अहिलेसम्म भगवान्का कृपाले मैले पाएको र अर्काले पाएको मैले भनेको छैन। महाराज भगवान्ले देखिन्छन्। त्यहाँ गएर थुनिन्छ दिनको 10 धारा रुन्छु, ए मेरो बाबु तिमीलाई के गर अहिले छ त भन्छु। राति निन्द्रा नआउनु, कहिले कहिले निन्द्रा लाउँदै लाउँदैन। मैले यी 5वटा मेरो र तेरो भनेको छैन भगवान् अहिलेसम्म।
त्यो एकदम राम्रो आमा होइन, एकदम राम्रो गर्नुभयो।
10वटा फेरि 5वटाका दुई दुईवटा दुई दुईवटा जोर बिच केही छैन, 5वटा दुई दुईवटा नातिहरू छन्, 10वटा होइछन्। 10वटा अब यहाँ 6वटा बिहा बाँकी छन्। 4वटाको अरियो, ठुलाको दुईवटाको नि अरियो, माइलाको दुईवटाको नि अरियो, 4वटी नातिनी बारी पनि पाइयो। अब यहाँ 6वटी नातिनी बारी पाउनु बाँकी छ। यसका दुईवटा, उ त्यो थुनिने बाबुको दुईवटा, अनि एउटा पखरा छ यही घरको धनी, उसको घर बसेको हामी क्या हामी। उसले मेरो आमा बनाइछ अरे। हिजो आएको थिएँ यहाँ जात्रा थियो, मेडम सेडम सबै आएको थिएँ। आज
ती छोराछोरी हुर्काउँदा, तिनीहरूलाई पालन पोषण गर्दा या आफूले काममा दुःख पर्दा कहिले कहिले मन दुखेर रुनी गर्नुहुन्थ्यो गर्नुहुँदैन थियो त्यो बेलामा?
रोइयो होला नि, रोइयो होला, बिर्सियो।
त्यो रुँदाखेरि कोसँग गएर रुनुहुन्थ्यो कि एक्लै रुनुहुन्थ्यो?
कोसँग रुने हो र नि, एक्लै धान्न नसके एक्लै रुने, सके रुँदैन क्या।
अनि त्यो रुँदाखेरि क्या म किन छोरी भएर जन्मेछु भनेर त्यस्तो पश्चाताप हुन्थ्यो हुँदैन थियो नि?
भयो होला नि, अब छोरी भएर त दुःख पाइयो होला, दुःख पाइयो भन्ने आयो होला नि।
यो 81 वर्षलाई फर्केर हेर्दा सबभन्दा जीवनमा दुःख लागेको एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
खोइ कहिलेलाई सम्झिनु थाहै छैन।
तपाईँको मन कहिले दुखेको थियो नि सबभन्दा बढी दुखेको दिन क्या?
त्यस्तो दुखेका सम्झिने भने त कति भोगियो, कति घोपियो हो,
त्यो मध्येमा एउटा भनिदिनु त कुन दिन हो यो दिन सबभन्दा बढी मेरो मन दुखेको थियो भन्ने दिन?
बिर्सियो अब के भन्ने त नि। कति दुख्यो होला, कति भने होला नि, कति भन्यो होला नि भन्नु।
त्यसमा सबभन्दा खुसी भएर मन प्रफुल्ल भएको दिन कहिले थियो नि?
खुसी त खुसी हुँदा नि त सधैँ खुसी भइयो, कहिले कहिले पिर पराइन रोइयो, हो त्यही हो।
कहिले कहिले मान्छेको शरीर हो है भनिहाल्नुभयो, राति सुतेको बेला पनि त्यो छोरालाई सम्झन्छु भन्ने कुरा गर्नुभयो। त्यस्तै जस्तो अरू कुराहरू के सोचेर बस्नुहुन्छ नि त्यो बेलामा? निद्रा लान छट्टिपट्टि भयो भने
के सम्झ्यो नि त्यसैको बिरालोले लाएन भने त्यत्तिकै
होइन, छोराको मात्र होइन कि आफूले गरेका हिजोका कर्महरू दुःखहरू कतिको सम्झनुहुन्छ नि?
सम्झिने के भएर अब अरियो सकियो। अब
सम्झनुहुन्न त्यो कुरा?
सम्झेर क्या सम्झिन्छ, अब सम्झेर साध्य हुनु भएन, जानु पर्नु पऱ्यो, जानु गयो।
अब इच्छा के छ नि तपाईँको?
अब के मर्ने इच्छा, कहिले मरिन्छ कसरी
हामी जन्मेकै मर्नलाई हो, एक दिन ढिलो चाँडो जे पनि मरिन्छ।
होइन, दुःख नपाए मर्न पाए, अब गौमुखमा नपर्न पाए, कसैलाई दुःख नदिन पाए, हिजो बोल्दै थिए अरे आज मरियो अरे भनेर सुनेर सुनाउनु सबैले भनिसक्यो अरे। अहिले कस्तो छ, न पकाइ पकाइ भइन्छ, न कुदिन्छ, न क्यारिन्छ, न उठ्न सकिन्न, अझै नि सकियो होइन। बिहान यहाँ बाध्यताले उठ्ने, पकाउने, खाने, त्यही पनि सकिँदैन। तै
त्यतिन्जेल अलिअलि तपाईँसँग कुरा गरेँ, अब म बालाई बोलाउँछु अनि बा र तपाईँसँगै बसेर कुरा गर्ने है।
बढाउनु कुन के कुराहरू अरे भन्ने जति सक्यो। अब के
बाले भनेको कुरा सुन्नुहोस् अनि केही केही प्रसङ्ग आउँदा कुरा गर्छु है आमा, हुन्छ?
हुन्छ हुन्छ।
बा, आमाको कुरा सुन्नुभयो है?
हजुर सुने अलिअलि।
आमाले मैले बुझ्दाखेरि क्या बा त्यति धेरै मन खोल्नु भएन जस्तो लाग्यो मलाई, हो कि होइन मा?
खोलेकै हुन्, खोलेकै।
खोलेकै हो?
अब के छ र कुनै बाँकी त्यही जानेको त्यही हो,
त्यो
होइन होइन, जानेको भन्दा पनि तपाईँले भोगेका कुराहरू हुन् क्या अरे है।
हजुर
अब तपाईँ जन्मेको यहीँ माथि भन्नुभयो है, माथि गएर जन्मनु भयो।
यही माथि घर
तपाईँका एउटा छोरा तपाईँ मात्रै हुनुहुँदो रहेछ, दिदीबहिनी 5वटा हुनुहुँदो रहेछ बहिनीहरू।
हजुर।
सबै
5वटा 6-7वटी हुन्, मध्येमा एउटी अगाडि गएको नि मलाई थाहा भएन, पछाडि गएको नि मलाई थाहा भएन। बिचका 5वटी हुन्, 5वटी जीवितै मेरै हातबाट बिहादान गराइदिएँ।
अहिले काइँली बहिनी छन्, अरू बहिनीहरू छैनन्।
त्यसो भए तपाईँ एकजना, दिदीबहिनी 5जना 6जनालाई हुर्काउन तपाईँको बाले आमाले गरेको दुःख के के देख्नुभयो त्यो बेलामा?
एकजना असाध्यै देखेको थिएँ, असाध्यै देखेको थिएँ। किनभने त्यति बेला अब सानो साना सबै भइयो। बा चाहिँ मुखिया काम गर्नुहुन्थ्यो। बा गाउँमा जाँदा ओर्दा यताउता जान समय कम हुन्थ्यो। आमाले घर धेरै दुःख गर्नु पर्थ्यो, गोठ घरको पनि हेर्नु पर्थ्यो, पाहुना पाछा आएकालाई नि खुवाउनु पियाउनु गर्नु पर्थ्यो, झिकी जाँतो नि गर्नु पर्थ्यो। आमाले धेरै दुःख गर्नुभयो, बाका भन्दा बढी आमाले दुःख गर्नुभयो।
तपाईँ सानो हुँदा कपडा के लाउनुहुन्थ्यो नि?
कपडा अनि यो चाहिँ चौवन्ने भोटो क्या, यहाँ तुना लाउने, यहाँ तुना लाउने, यहाँ फेरा, यस्तो यहाँ घुँडासँग ढाक्ने, त्यो एउटा लाइयो पहिला सुरुमा आफूले जानेको क्या, नजान्ने पेटे भोटो भनेर यस्तो यहाँ तुना लाउने लाइन्थ्यो। जान्ने भएपछि त्यो भयो। त्यो भइसकेपछि फेरि अनि त व्रतबन्ध मेरो चाहिँ 11 वर्ष गरेको हो, 11 वर्ष महागाँ गरेको हो। अनि त्यति बेला अब त्यो चौवन्ने भोटो त्यो फालियो के अरे, फालेपछि अनि कट्टु कसाड बाँधियो केही दिन, त्यसले पनि भएन भनेर अनि कट्टु स्याहारेर लाउने कुरो भयो। अनि त्यति बेलै त्यसै दिन उनसँग मेरो बिहा भएको।
ए बिहा भएको एकछिन पछि गरौँला। तपाईँ अलिअलि बुझ्ने भएपछि तपाईँ त घरको जेठो छोरा, आफ्नो आमाको काममा कतिको सघाउन पाउनुभयो नि?
हजुर, सघाउँथेँ, आमालाई नि सघाउँथेँ, बाउलाई नि सघाउँथेँ, मैले धेरै सघाउँथेँ बा आमाहरूलाई।
त्यतिखेर के के गर्नुहुन्थ्यो बा त्यो बच्चा हुँदाखेरि तपाईँ?
म बच्चा हुँदाखेरि बा आमाको पेसा के थियो, बाको चाहिँ गाई भैँसी थिए होइन, गोठ थियो, अनि गोठो बस्नु पर्थ्यो, गोठ कुर्नु पर्थ्यो, गाई भैँसी चराउन लान पर्थ्यो, अनि बाँध्न पर्थ्यो, घाँसपात ल्याएर हाल्न पर्थ्यो। म सानै भए पनि टाठै भएर ती काम गर्थेँ।
पढ्न पाउनुभयो पाउनु भएन नि?
पढ्नलाई पाइनँ, बाले पढाउनु भयो, अङ्क अक्षर घरै आफैले पढाउनु भयो, पहिला ठुलो वर्णमाला लिएर त्यो पढाइदिनु भयो घरै। मैले त्यो टिपिहालेँ, बाले भन्ने बित्तिकै मैले त्यो टिपिहालेँ। टिपेपछि अनि अब यहाँ स्कुल छैनन्, यहाँ कतै स्कुल छैनन्। अनि त्यसो हुँदाहुँदै म चाहिँ 16-17 वर्षको उमेरमा भागेर इन्डियातिर गएँ। त्यति बेला इन्डियातिर गएर 2 वर्ष बसेँ त्यहाँ। 2 वर्ष बसेपछि मैले वहाँबाट चिठी, त्यही बाले चाहिँ पढाएको जो थियो नि त्यसैको आधारमा मैले वहाँबाट चिठी लेखेँ। म बसेका घरका मान्छेले चाहिँ ठेगाना लेखिदिए। ठेगाना नि मैले जानेको रहेछु क्या, पश्चिम 3 नम्बर पोखरा महेन्द्र पुल भनेर लेखिदिएछन्। चिठी आएछ चाहिँ महेन्द्र पुलमा। महेन्द्र पुलबाट चिठी लिन यहाँ गाउँका मान्छे जान्थे त्यति बेला। त्यो चिठी भेटाएर ल्याएर फलानाको जिम्मु दानबहादुर थापाको चिठी नाममा चिठी आएछ, उसका छोराले पठायो होला कि भनेर यहाँ ल्याएर बुझाएछन्। हाम्रो आमाले पट्याइन्छन्, एउटा छोरो भागेर गएको भने रुनी कराउने हेरेर त्यो समय धेरै नै बितेको आमाको। होइन होला कसैले यो साह्रै रोयो अति भनेर कसैले बहानामा लेखेर पठाएको भनेर आमाले त्यो चिठीलाई विश्वासै मान्नुभन्छ, बाले विश्वास मान्नुपर्छ। अनि त्यसपछि आमा त्यति बेला गर्भवती रहेछन्, छोरी जन्मिछ। छोरो जन्मेका मलाई खोज्न नजाने अरे। हेर्नुहोस्, छोरी जन्मेपछि अब चाहिँ छोरो नखोजी हुँदैन, यही चिठीका भरमा म जान्छु भनेर यहाँ हलको गोरु बेचेर, एउटा गोरु बेचेर अनि पैसा लिएर खोज्दै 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 जाँदा त्यो ठेगाना बल्ल तल्ल अघि नै बाट 6 वर्ष इन्डियामा बसेको नि सिलाङमा, अब जम्मै हिन्दी भाषा जान्ने अनि त्यो रेलवेको चाहिँ व्यवहार पनि जान्ने भएको हुनाले मलाई भेटाउनु भयो। म कस्ताको सङ्गमा थिएँ भने म चाहिँ 4 भाइ छोरा थिए त्यसका, त्यो बुढाबुढीका। एउटा पाइलट थियो, एउटा रेल चलाउने ड्राइभर थियो, एउटा त्यही रेलवेमा पुलिस थियो, कान्छो छोरो पढ्दै थियो, दुईटी छोरी थिए ती पनि पढ्दै थिए। अनि उनीहरूले मलाई असाध्यै माया मान्थे। किन मान्थे भने एउटा छोरो हिमालय पहाडबाट भागेर आएको भन्छ, हाम्रा यता आइतबार बेलुका आएनन् भने निद्रा लाग्दैन, यसको आमा बाउलाई कति पिर लागेको होला।
कति पिर लाग्यो होला नि?
त्यो आमाले भन्दा म रुन्थ्यो। बाले भेटाएपछि त्यो आमाले कुरा गरिन्, कसरी बसे त्यो कता हेरेर बस्यो त्यो हिन्दीमा के, म पनि हिन्दी पुरा जान्न थिएँ किन त्यति बेला चाहिँ। अनि त्यहाँ भन्दाखेरि के गर्ने परेपछि समस्या पर्दो रहेछ, रात दिन रोएरै बस्यौँ हामी भनेर भन्नुभयो। अनि त्यो पाइलटवालाले के भन्थ्यो भने ठिक छ छोरो भेटाउनु भयो, यहीँ छोड्नुहोस्, उमेर पनि कमजोर रहेछ अनि रुष्टपुष्ट हुन्छन्, म यहाँ नोकरी लगाइदिन्छु। त्यसले भन्यो, रेलवेकाले पनि भनेको थियो है, उसले पनि भनेको थियो अहिले कमजोर छौ मेरै उसमा हालिदिन्छु भनेको थियो। बाले छोड्नु भएन। अनि आमाले लैजाऊ तिम्रो छोरोपट्टि लैजाऊ, अनि उहाँ सबै भएपछि पछि पठाइदेऊ भनेका नै थिए। अनि बाले लिएर आउनुभयो। एकपल्टि उताबाट चिठी पनि आएको थियो, के भयो भन्थ्यो, हामी घर आइसक्यौँ भने फेरि चाहिँ पठाएँ पनि। अनि त्यसरी नै बसेपछि अनि त्यहाँबाट उनीसँग सम्भव भएर अनि छोराछोरी जन्मे।
आज तपाईँ कति वर्षको हुनुभयो?
म अहिले चाहिँ अब यो फाउन 29 गते म ठ्याक्कै चाहिँ 86 पुगेर 87 लाउँछु, फाउन 29 गते।
यो 86-87 वर्षमा आज तपाईँ पाको वृद्ध मान्छे आफै भइसक्नुभयो। आफ्नो बालाई आमालाई कतिको सम्झनुहुन्छ नि अहिले?
ओहो, मैले त जीवितै देख्छु, मृत्यु भए जस्तो लाग्दैन बा आमालाई। ऊ देख्नुहोस् मेरा बा आमा त्यहाँ राखेको छु, लौ छोरी ल्याइदेऊ देखाइदेऊ बाटो।
अहिले हेरौँ न बा, अहिले हेरौँ न बा।
हजुर, त्यसरी राखेको छु। म पितृभक्त हो, बा आमाको सेवक हो।
सबभन्दा बढी कुरा के याद आउँछ?
बा आमाको चाहिँ छोरो बाहिर गयो भने कहीँ अप्ठ्यारामा पऱ्यो कि गोठो बस्यो नि वस्तु फुस्केर यसमा टेके कि भनेर आमालाई निन्द्रा लाग्दैन थियो अरे। आमालाई, बालाई पनि त्यस्तै हुन्थ्यो अरे। म अलग भएमा निन्द्रा लाग्दैन थियो अरे उहाँहरूलाई। मलाई पनि के लाग्थ्यो भने बा आमालाई कस्तो भएको होला के भएको होला भनेर मलाई पनि त्यो मनमा आइरहन्थ्यो। त्यसो भएर हाम्रो चाहिँ छोराको र बाबुआमाको साह्रै हितचित्त थियो।
यदि तपाईँका धेरै दाजुभाइ भइदिएको भए के हुन्थ्यो होला नि?
दाजुभाइ भएका के हुन्थ्यो होला, अब अहिले म भन्छु के भने दाजुभाइ भएका त धेरै सहयोग हुन्थ्यो होला, बाबुआमालाई नि सेवा पुग्थ्यो होला, अनि त्यहाँ आय आर्जन पनि बढी हुन्थ्यो होला, जताततै हुन्थ्यो होला।
अनुमान गरौँ न।
म एउटा, मेरो बाउ एउटा, मेरो ज्यू एउटा, एउटा एउटा भएको मेरो चाहिँ नजिकको बन्धु छैन कि छैन, त्यो सम्झना आउँछ। दाइभाइ भएका त हुँदो नि जस्तो लाग्छ। अनि यता व्यवहारमा सम्झना दुई भाइ पनि नमिलेर मारामार गरेर यता तेरो र यता मेरो अरे मुद्दा गर्दाखेरि भाइको जात त मुटु खाइ हुँदो रहेछ भनेर पनि सम्झना आउँछ क्या हेर्नुहोस्। त्यसकारण कोही बेला दाजुभाइ सम्झिँदो रहेछ, कोही बेला दाजुभाइ नभएको ठिक रहेछ भने जस्तो नि हुन्छ।
भनेपछि तपाईँ 13 वर्षको हुँदा बिहा गर्नुभयो, आमा 8 वर्षकीलाई बिहा गर्नुभयो।
त्यही भन्थे, 8 वर्षकी हुन् भन्थे। अनि उनको आमा लाचौर बोटीलाई दिएको, बोटीलाई दिएपछि ती ससुरा बा पनि मालको चाहिँ तबिला रहेछन्। त्यस्तो चाहिँ रकमी भएको हुनाले त्यहाँ यस्तो ज्वाइँ पार्न भए हामीलाई नि केही हुन्थ्यो भनेर छोरी दिइहालेछन्। त्यो सम्पत्ति लिएर चाहिँ व्यवहारले उति जमानामा मत्तु भएर
तपाईँलाई त्यो 13 वर्षमा विवाह भन्ने कतिको ज्ञान जानकारी थियो भए त्यतिखेर?
थिएन, मलाई त्यो ज्ञान थिएन। व्रतबन्ध हो भने दिउँसो व्रतबन्धको कार्य गरियो, त्यही थियो। अनि बेलुका साँझमा चाहिँ अनि त्यहाँबाट एउटा डोला हालेर लिएर ऊ माथिको घर गए।
कपडा के लाउनु भएको थियो नि त्यतिखेर?
कपडा खोइ त्यही लाइयो होला, धोती बाँधियो होला, त्यो व्रतबन्धमा दिएको धोती बाँधे होला। अनि त्यहाँबाट नयाँ भोटो लायो होला। त्यो जुत्ता चप्पलै थिएन, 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 थिएन।
जुत्ता चप्पल लाउने चलन थिएन। अनि बिहा गरेर राति उहीँ बसेर
नउठे भोटो भएर नउठ्यो भने नुन आउँदा जुत्ता चप्पल नभई।
अनि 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 त्यहाँबाट त्यहाँ बिहा गर्न लगेको थाहा छ। त्यहाँ बाहुनले पढेको अझै नि याद आउँछ। ती बाहुन चाहिँ विद्वान थिए, ज्योतिष थिए। मेरो गुरु पनि विद्वान पण्डित हुन्। हाम्रो बाआमाले चेलो पढेकै विद्वानलाई नै गुरु बनाइदिनुपर्छ, विद्वानबाटै चाहिँ संस्कार भेट्याउनुपर्छ, जथापाई गर्न हुँदैन भनेर उनीहरू त्यस्तो हिसाबका हाम्रो बा मामाको हजुरबा त्यस्तो हुनुहुन्थ्यो क्या। कर्म नगरेको छोरी अधुरो हुन्छ, कर्म नगरेको छोरो अधुरो हुन्छ। अब यो कर्म गर्नुपर्छ, छोराको व्रतबन्ध गरिसकेपछि कर्म पुरा हुन्छ, छोरीको बिहामा चाहिँ कर्म गर्यो भने कर्म पुरा हुन्छ। कर्म पुरा भइसकेपछि त्यसबाट जन्मेका सन्तानहरू आयुका हुन्छन्, बुद्धिका हुन्छन्, विवेक विचारका हुन्छन् भन्ने त्यस्तो भावना हाम्रो बाको चाहिँ मामा कहाँका हजुरबाको त्यस्तो विचार थियो क्या।
तपाईँका पालाको बिहा गर्ने चलन र आजभोलिको पनि छोरा नातिहरूको बिहामा जानुभएको छ, देख्नुभयो, के फरक लाग्छ नि भयो तपाईँलाई?
होइन, अब परिवर्तनलाई फरक भए पनि मान्नै पर्यो, मान्नै पर्यो। यो बिहा ठिक होइन। यतिखेरको बिहा, यतिखेरको चाहिँ रमझम यो मन पनि पर्दैन, होइन पनि क्या। यो बिहा होइन, यो बिहा होइन। यो चाहिँ अब कर्तव्यले चाहिँ अब गर्ने चलन चलेपछि परिवर्तनमा हिँड्नै पर्यो। परिवर्तन भएको बिहा भनेको कस्तो हुन्छ भने ज्योतिषशास्त्र मान्ने होइन भने विश्वले मानेको छ, एउटा एउटा थितिले मानेको छ। ज्योतिषशास्त्रले यो मृत्युलोकमा धरतीमा जन्म भइसकेपछि कुन तिथि मिति कुन नक्षत्रमा जन्म्यो, यो नक्षत्रको हिसाबले छोराछोरीको नक्षत्र जुटाएर अनि त्यहाँबाट बिहा गरेको फापेको कुटुम्ब जुरेको महिना साह्रै साह्रै मिलाएर बिहा गर्यो भने यो अभिभावकलाई ढुक्क हुन्छ। उनीहरूले हामीले गर्नुपर्ने चिज गरेका छौँ, हुनुपर्ने कुरो भन्नेमा ढुक्क हुन्छ कि।
अनि तपाईँलाई तपाईँका पालाका मान्छेको बानी व्यवहार राम्रो लाग्छ कि आजभोलिका मान्छेको बानी व्यवहार ठिक?
उतिखेरका मान्छेको बानी व्यवहार राम्रो लाग्छ। उनीहरू त्यति बेला सहयोगी भावनाका थिए छरछिमेकीमा, कामकाजमा पनि चाहिँ उनीहरूले कुनै तेरो मेरो भन्दैनथे, छिमेकी भए पनि जुनसुकै जातको भए।
घर बनाउन आउने हो भने सहयोग बन्थ्यो माटाको।
घर छाउन पर्यो भनेदेखि सहयोग गरिदिन्थे होइन। आफूले नि
घर छाउन होइन, रोटी पकाउनु पर्थ्यो, त्यो घर छाइन्थ्यो।
उनको गर्दा नि सहयोग आफूले गर्नु पर्थ्यो। दाइँ हाल्दा पनि त्यसरी नै गरिन्थ्यो, मेला पाता नै गरिन्थ्यो।
दाइँ पनि त्यसै
अहिले मिल्दैन, 1000 रुपियाँ नदिइकन मान्छे पाइँदैन, टक्रिने मान्छे पाइँदैन, 700 रुपियाँ नदिइकन मान्छे पाइँदैन। त्यसो भएर आफूलाई पनि त्यही समस्या छ, उनलाई पनि त्यही समस्या त एउटै हो।
तपाईँको बेलामा पुरुषहरूले महिलालाई विभेद गरेका धेरै कुराहरू देखेँ। तपाईँले यो एरियामा तपाईँको भेगतिर त्यस्ता कुरा देख्नुभयो कि देख्नु भएन?
देखेँ नि देखेँ, त्यस्तो चाहिँ हेला गर्ने, ठटाउने पिटाउने, आमा चकार लाउने त्यो त प्रशस्तै थियो। हेर्नुहोस्,
त्यस्तो देख्दा तपाईँको मन कस्तो हुन्थ्यो नि त्यतिखेर?
त्यतिखेर मेरो मन त एकदम चाहिँ सुन्नै मन लाग्दैन थियो, त्यो कुरा सुन्नै मन लाग्दैन थियो। त्यहाँ त्यस्तो कसैले भन्छ भने त्यो सुन्नु मन लाग्दैन थियो मेरो त। यो त यो बेइज्जती शब्द हो, यो बेइज्जती शब्द सुन्न नै ठिक हुँदैन भन्थेँ मैले त त्यति बेला।
अब पुरुषले त महिलालाई हेपे हेपे, महिलाले पनि महिलालाई हेप्ने चलन रहेछ त्यतिखेर, जस्तै सासूले बुहारीलाई।
सक्नेले महिलाले नि हेपे, महिलाले नि हेले, घर नबस्दिने, माइत गएर बस्दिने, घरको चलनै नधानिदिने, उनले नि हेपेकै हो नि। अब अट्की जिम्मा लिइसकेपछि चलन धान्न पर्यो, न त गएर उता बसेर यहाँ धोका दिन त हुँदैन थियो। उनले पनि धोका दिए नि, त्यो पनि बेहोरियो। हेर्नुहोस्,
अनि सासूले बुहारीलाई हेपेका कुराहरू कतिको भोग्नुभयो नि?
सासूले बुहारीलाई हेपेकै हुन्, त्यति बेला हेकेकै हुन्। उनले चाहिँ बिहा गरेर ल्याइसकेपछि यो त हाम्रो धन्ना हार्न आएकी हो, हाम्रो धन्ना हार्न पर्छ भन्ने चलन सासूको छँदै थियो। ढिकी जाँतो गर्नुपर्छ, दैलो पोतो गर्नुपर्छ,
यो भने कि नोकर हो, यसले सुत्न पनि पर्दैन, खाना पनि पेटभरि पर्दैन, लाउन पनि राम्रो पर्दैन, काम मात्रै गरिदिए हुन्छ भन्ने सोच।
भन्ने त्यस्ता त्यस्ता कोही थिए भने कोहीले चाहिँ त्यस्ता थिएनन्, त्यस्ता थिएनन्।
सबै त्यस्तो थिएन हाम्रो सासू थिएन होइन त। मैले त कामैको मात्रै दुःख, काम बढी भएर मात्र, खाना त मलाई त
होइन, यिनको लागि त के भन्थिन् भने हाम्रो आमाले 5वटी छोरी हाम्री आमाको, यी छोरी त अर्काको नासो हो, बुझाउने हो, चाहिने त यही हो, मेरो चाहिने त यही हो भनेर यसलाई कति माया हो, कति माया गर्ने, कति माया गर्ने।
अर्का हो, अर्काको छोरी हो, पाएको त होइन।
अब यो नभए छोराले अर्को ल्याउला, अर्को गर्ला भन्ने त्यस्तो भावना आमाकोमा थिएन कि थिएन, यही हो भने। अनि हाम्रो बाले के भन्थ्यो भने मान्छे सानो हुँदैन, सानो हुँदैन, छोरछोरी पाउँछ, सबै कुरा हुन्छ, मान्छे सानाले केही बिग्रन्न भन्नुहुन्थ्यो हाम्रो बाले क्या। हुँदा पनि भयो, 5-6 वटा छोरा छोरी भए, यस्तो चलन चाँजो पनि धानेर सानै गाँठीको भयो भने धानियो, धानियो क्या।
तपाईँलाई त बिहा गरेर ल्याउँदा श्रीमती सानी फुच्ची देख्दाखेरि मन अलिकति कुणुलो भयो, अलि बुझ्ने भयो।
त्यति बेला मलाई थाहै भएन, बुझ्ने भएपछि त सुहाउँदो त थिएन होइन, सुहाउँदो थिएन।
अनि अब मैले पनि चाहिँ सुहाउँदो गर्छु भनेकै हो क्या, गर्छु भनेकै हो।